सर्वप्रथम है मिडियाकर्मीहरू तपाईँहरूलाई धन्यवाद। हाम्रो कुरा टाढा कोप्चा कोप्चामा पुर्याउनु सहयोग गर्नुहुन्छ, त्यसको लागि तपाईँलाई धन्यवाद। यो जुन पोस्टरिङ भइरहेको छ है, यो पोस्टरिङ त तपाईँले के लेखेको छ त्यो पनि पढ्नुभयो होला होइन। यसको मूल अर्थ चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको सहित सबैको हितको निम्ति जसले प्राण दिए होइन, आज उसको अतपत्त नभएको जस्तो यहाँ गरिरहेको छ र भइरहेको छ। सायद त्यो भित्र तपाईँ हामी पनि पर्छौँ होला। आज हामीले आफ्नै व्यवस्था आफ्नै स्वार्थी पूर्तिको निम्ति नै हामी पेटकै निम्ति नै हामी व्यस्त भएको कारणले गर्दाखेरि आज हामीले सहितलाई भुल्यौँ र श्रद्धाञ्जली श्रद्धाञ्जली भन्छ है। श्रद्धाञ्जली किसिम किसिमको श्रद्धाञ्जली हुन्छ, तर जो माटोको निम्ति आफ्नो प्राण दिए, आफ्नो फेर्दै हेरेको सास भावी सन्तानको निम्ति दिए, उनीहरूले अहिले साँचो रूपमा श्रद्धाञ्जली नपाएको कारणले गर्दा पनि हामीले आज यो कुरा गरेको हो। र साँच्चै नै शहीदले साँचो श्रद्धाञ्जली पाउनु हो भने यहाँको क्षेत्रीय दलहरू जति पनि छ उनीहरू चाहिँ राज्य र केन्द्र सरकारको हल्ली र गोठालो हुनु छोड्नुपर्छ, अनि मात्रै पाउँछ। नत्र त के गर्छ, राज्य र केन्द्र सरकारले उसलाई सजिलो हुने व्यवस्था दिएर पठाउँछ। त्यो व्यवस्थाको लागि त्यो शहीद उहाँहरू शहीद भएको होइन नि त, उहाँले प्राणको आहुति दिएको होइन नि त। त्यसले गर्दाखेरि आज नै हामीले मनाउनु भनेको त खुसी हो मनाउनु, खासमा शहीद दिवस कहिले मनाइँदैन, कहिले मनाइँदैन। उसको त्याग र बलिदानको कदर गर्दाखेरि जुन कुरा हामीले ल भविष्यमा गएर पनि यस्तो माटोको निम्ति, आफ्नो समुदायको निम्ति, आफ्नो माटोको निम्ति, आफ्नो सिमानाको निम्ति प्राणको आहुति दिनेहरूको मनोबल नटुटोस् र उहाँहरू जस्तो मान्छेहरू अझै पनि पर्याप्त मात्रामा निक्ल्नुपर्छ, किनभने हामीले चाहेको कुरा अहिले प्राप्त भएको छैन भन्ने हेतुले पनि हामीले यो कुरा गरेको। कडा शब्दमा हामी भन्न चाहन्छौँ दार्जिलिङको क्षेत्रीय पार्टीहरूलाई, तपाईँहरूले कुनै पनि त्यो राज्य सरकार र केन्द्र सरकारलाई सजिने खालको व्यवस्था लिएर चाहिँ आउनुभयो भने चाहिँ त्यसको कडा प्रतिरोध हुन्छ। अहिले हुँदैन, भविष्यमा हुन्छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ शहीदलाई साँच्चै नै श्रद्धाञ्जली दिनु भने वासभूमि अलग राज्य निर्माण भएको हुनुपर्छ। त्यसको निम्ति हामी कटिबद्धता छौँ। हो, कति नेताहरू बिके होला, तर नबिक्नेहरू पनि जिउँदो छन्। त्यो मध्येमा एकजना हामी पनि हौँ। चेतना भनेको के हो भन्दाखेरि चेतना भनेको चाहिँ राम्रो र नराम्रो छुट्याउने बौद्धिक क्षमता हो त्यो चेतना है। त्यो चेतना नभएको जनताले सुविधावादी आन्दोलन गर्छ र सुविधावादी आन्दोलनको नेताहरूले जहिले पनि युटर्न गर्छ। हामी भविष्यमा त्यो गर्ने छैनौँ। हाम्रो आधारहरू सोच्नुहुन्छ भने मैले राजनैतिक जीवनमा मैले जातिलाई हितको निम्ति कति काम गरेँ र अहितको निम्ति कति काम गरेँ र म एउटा आम नेपाली भाषी गोर्खा भएर जातिको निम्ति के के गरेँ भन्ने कुरा म जस्तो र हामी जति पनि भेला भएका छौँ उनीहरूको जीवनी कोट्याउनुहोस् न त, त्यसले पनि थाहा लाग्छ त यो मान्छे चाहिँ पक्का गोर्खाल्याण्डको निम्ति, पक्का जाति हितको निम्ति निक्लेको हो कि होइन भन्ने कुरा। गेरुवा वस्त्र त सबैले लाउँछ साधुहरूले, तपाईँ सबै साधु हुँदैन नि होइन, पक्का सिद्ध भएको। मैले त भन्छु दार्जिलिङको नेताहरू सुविधावादी होइन, माटो प्रेमी हुनुपर्छ। दार्जिलिङको नेताहरू कुर्सी प्रेमी होइन, सङ्घर्ष प्रेमी हुनुपर्छ। उनीहरू त्यो नेता हुनुभन्दा पहिला, उनीहरू त्यो कुर्सी हुनुभन्दा पहिला उनीहरूको जीवन कस्तो थियो हेर्नुहोस् न, अनि हामीलाई हेरेर आउनुहोस्। जीवनी गोटाउनु पनि कसै मान्छेलाई फलो गर्नुभन्दा पहिला उसको व्यक्तित्व के हो, ऊ कस्तो खालको कुल र घरानाबाट आएको हो, उसको सानो सामाजिक मन भावना छ कि छैन भन्ने कुरा पो सही त्यो कुरा हो त, होइन र? यहाँ त जनता पनि गजनी जस्तो छ, गजनी पिक्चर जस्तो छ। अहिले 17को आन्दोलनमा त्यसो गोली ठोकी ठोकी मारे हाम्रो मान्छेलाई, अन्ध्राबाटै निकालिदियो, अहिले बिर्सियो। अन्त कस्तो विकास? म त भन्छु माथि आकाश तल विकास, माझमा गोर्खाल्यान्ड जम्मैले बिर्सियो। हामीले भुलेका छैन, हामी यो कुरालाई लान्छौँ, अनन्तसम्म लान्छौँ। मैले भन्नेको छु, कतिले मलाई भन्ने गर्छ कि साह्रो बोलेको मात्रै हो, बोलेको मात्रै बोल्छु। जबसम्म गोर्खा जातिमाथि अन्याय र अत्याचार हुन्छ, म मरेँ भने चियानबाट उठेर आएर पनि बोल्छु म। त्यति तागत चाहिँ हामी राख्छौँ। र हामीलाई विश्वास गर्ने आधारहरू भनेको हामी झुन्डमा जतिजना पनि छौँ, हामीले मुद्दाका निम्ति विभिन्न प्रकारका प्रताडनाहरू सहेका छौँ। हामी 3.5 वर्ष विस्थापित भएका छौँ। हामीले अझै पनि मुद्दाहरूमा हामी हाम्रै पैसाले धाउँदैछौँ। अरू के चाहियो त? हाम्रो ब्याङ्क खाता पल्टार्नुहोस्, कहीँ पनि हामीले हिनामिना गरेको भेट्नुभयो भने हामीलाई भन्नुहोस्। हामी त्यस्तो खालको विचार, हामी पक्कै पनि जातिलाई पार लाएर छाड्छौँ। तर मदौरेले माड खायो भने मात्रै त हामीको पनि लाग्छ।
जनताले पनि चेतनामूलक कार्यक्रमहरूमा सहभागिता हुनुपर्छ, आफूमाथि अत्याचार भएको जनताले बुझ्नुपर्छ, अनि मात्रै हामीले चाहेको कुराहरू हामी प्राप्त गर्न सक्छौँ।
तपाईँले नै भनिराखेको छ, मदरले मार खाए मात्रै धामीको चाहिँ काम।
यस, हामी दामी हो।
तर अब त्यसो भने अब तपाईँहरूले जुन मुद्दा उठाइरहेको छ, जुन मुद्दालाई अगाडि लगिरहेको छ, के आम नागरिक जनसाधारण जनताहरूले के तपाईँहरूलाई साथ देला त?
यस,
किनभने पछिल्लो समयमा पनि यस्ता धेरै त्रुटिहरू भइसकेको, विश्वासघातहरू भइसकेको, अब के अब यहाँको नागरिकहरूले आम जनसाधारण जनताहरूले के तपाईँहरूलाई साथ देला त?
अच्छा, तपाईँ पनि एउटा यो क्षेत्रको हुनुहुन्छ। निराशा, त्यो तपाईँको प्रश्न चाहिँ एकदम निराशावादी प्रश्न भयो। हामीले गुनासो मात्रै गर्नु थाल्यौँ भने नि कलेजो झर्छ, कुर्कुचा फुट्नु थाल्छ, म भनिबस्छु त होइन। अब दार्जिलिङै ठिक छैन, दार्जिलिङ तुर्यो, खतम भयो भनिबस्यो भने चाहिँ त्यो भित्र चाहिँ म भन्ने पर्छ कि पर्दैन। अब हामीले नै भोलि तपाईँहरूलाई साथ दिन्छ जनताले भनेर सोच्नुभयो भने तपाईँको पहिला नकारात्मक भावना हो, त्यो नकारात्मक भावना आउनै हुँदैन मनमा। हामी जति पनि हामीले सक्ने कामहरू गर्छौँ, साथ दिनु नदिनु भने चेतनाको कुरा मैले भने त मान्छेमा चेतना आएछ साथ दिन्छ। 2017को आन्दोलन जब अनित थापा र विनय तामाङले बेचेर आयो त्यति बेला खरसाङमा डरलाग्दो विरोध भएको हो त। त्यही विरोध यथावत भएको भए यिनीहरूको त्यही दाल गल्थ्यो नि त। अनि दुर्योधन जस्तो प्रवृत्ति भएको मान्छेलाई, दुर्योधन व्यक्तिको नाम होइन प्रवृत्तिको नाम हो, दुर्योधन जस्तो प्रवृत्ति भएको मान्छेलाई साथ दिएपछि त दुर्योधनले राज दुर्योधन प्रकारले पनि राज गर्छ नि। त्यसले गर्दा दुर्योधन प्रवृत्ति भएको मानिसहरूलाई जबसम्म साथ दिन्छ तबसम्म दार्जिलिङमा अत्याचार भइबस्छ।